ऐश्वर्य सरकार र निराजनलाई कसले हान्यो नोबडी नोज। अब ऊ भएको भए अब पछि मलाई ऊ फोरेन्सिक रिपोर्ट भएको भए कसको गोलीले हान्यो भन्ने पनि हुन्थ्यो, उसको पिस्तोलले उसको कुन हतियारले हान्यो है, फोरेन्सिक रिपोर्ट छैन।
पत्ता लाग्थ्यो।
दिपेन्द्रले हानेको भने दिपेन्द्रको हतियार उसको मिलिहाल्थ्यो, त्यो कुराहरू हामीलाई थाहा छैन। फोरेन्सिक रिपोर्ट गरेको छ जस्तो लाग्दैन मलाई।
दिपेन्द्रलाई कसले हत्या गर्यो?
एकछिन पक्राउ, यो पार्ट हेरौँ न पहिले क्लियर गरेर जाउँ। ऐश्वर्य र उसलाई दिपेन्द्रले हान्यो कि अरूले हान्यो भन्न किन गाह्रो? देख्ने मान्छे कोही नभए त हामीले देख्ने मान्छे सबुत त कानुनमा त सबुत भन्छ, साक्षी सबुत भन्छ नि त।
अनुमान गर्नु के भयो,
कानुनमा चाहिँ झुटै भए पनि सबुतलाई मान्छ होइन, मौका वारदातको मान्छेलाई मान्छ है, तपाईँलाई थाहा छ होइन। मौकामा वारदात भएकोले भनेको कुरा संसारको कानुनले मान्नुपर्छ होइन, झुट बोलायो त्यसलाई पक्र्छ त्यसले। अब आयो यो फोरेन्सिक रिपोर्ट, फोरेन्सिक जाँच भएको छैन जस्तो लाग्छ मलाई। हतियार चाहिँ तुरुन्तै फेला पर्थ्यो उहाँको गोली र उसको गोली र त्यो हतियार भए कुन हतियारबाट हान्यो भने थाहा भइहाल्छ। अब इभन अहिले गोली छ भने, अहिले पनि हतियार छ भने त्यो गोली अहिले पनि राखेको छ कतै भने र अहिले पनि त्यो हतियार कहीँ छ भने त्यो अहिले पनि त्यो हतियारको हरेक हतियारको गोली जहाँ एउटा मार्क हुन्छ, हरेक हतियारको आफ्नै एउटा सिग्नेचर हुन्छ। दाग त्यो हतियार चल्दा चल्दा त्यसमा केही भइसकेको हुन्छ, एउटा सिग्नेचर हुन्छ। यो कुरा तपाईँलाई थाहा छ होला है। यो पुलिसहरूको केस आर्मीमा त यस्तो हुँदैन, हामी त हाने हाने हुन्छ, हानेपछि खोज्दैनौँ। पुलिसलाई चाहिँ यो केस सिग्नेचर हुन्छ। त्यो सिग्नेचर अहिले पनि छ भने दिपेन्द्रले हानेको हो कि होइन उसलाई चाहिँ नि आमा र भाइ थाहा हुन्छ। अब तेस्रो कुरा आयो, अहिले पनि हुन्छ नि, हतियार त्यहीँ छ, गोली त फालेको छैन होला, झिकेको गोली त कहीँ राखेको होला है।
थाहा हुन्थ्यो भनौँ न, अब कहीँ न कहीँ होला कसै,
अब आयो यसको तेस्रो पार्ट, दिपेन्द्रलाई कसले हान्यो। अब के रिपोर्ट छैन भने दिपेन्द्रले दायाँ र बायाँ दुइटा हातले हान्न सक्छ। मैले उसको फोटो फिल्म बनाएको, उसैको फिल्म बनाएको ट्रेनिङको, he can shoot from this left right केही छैन। पेस्तोल त मैले सक्छु, मैले पेस्तोलले म एक्सपर्ट त पेस्तोल लेफ्ट ह्यान्ड चले पनि म राइट लेफ्ट जसले पनि पेस्तोल हान्छ क्या, बन्दुकले त मान्छे यसरी गरेर हान्छन् भने। तर एउटा कहाँनिर एउटा चुक्या छ भने जुन रत्न सरकारको डिफेक्ट पनि अरूले भन्नु पऱ्यो, त्यो पोस्टमार्टममा छ नि, त्यो डाक्टरले लेखाएको छ कि नजिकबाट हानेको गोलीमा बायाँ जहाँबाट गोली छिर्यो नि त्यो प्वाल ठुलो हुन्छ, बाहिर निक्लेकोमा चाहिँ नि प्वाल सानो हुन्छ। नजिकबाट हानेको छ भने जान्छ जान्छ, force it has to go from outside.
तर त्यसरी हान्नै मिल्दैन भन्ने कुरा पनि आएको छ।
पर मिल्छ किन नमिल्ने? तपाईँ पेस्तोल आफै नक्कली पेस्तोल आफै हान्नुहोस् न, तपाईँ हान्नुहोस् न, बायाँपट्टिको बायाँ बायाँ ऊ लेफ्ट ह्यान्डले हो तै पनि होइन, राइटले यहाँ हान्नुहोस् त प्वाल पर्छ पर्दैन। अनि यो हातले चल्दाखेरि कतिसम्म जान सक्छ भने नजिकै जानुपर्ने भएको हुनाले यहाँ चाहिँ नि बन्दुकको बानी के हो, गोलीको बानी के हुन्छ भने छिर्दा ठुलो प्वाल पार्ने है, तर टाढाबाट हान्यो भने चाहिँ छिर्दा सानो प्वाल पार्छ। इम्प्याक्ट छ नि, नजिकबाट हान्यो भने नजिकबाट हान्यो बुवाङ तपाईँ धुलो उडाइ त्यो फिल्ममा देखाउँछ नि, नजिकबाट गएर ठुलो ब्लास्ट हुन्छ, भित्रबाट भित्र सानो हुन्छ त्यो कम्पेरिटिभली। बाहिर निस्किनु त उही प्वाल हो, तर कम्पेरिटिभली तर टाढाबाट हानेपछि यहाँ इम्प्याक्ट पर्दैन, त्यसको बारुदको इफेक्ट पऱ्यो भने आउँदा आउँदा नै 100 मिटर 200 मिटरबाट गइसकेको हुन्छ, सकिसक्यो भने सिधा गोली मात्रै जान्छ। गोली त कस्तो हुन्छ तपाईँलाई थाहा छैन, हामीले राइफलहरू पिस्तोलहरू यो घुम्ने गोली हुन्छ नि, हाम्रो धेरै राइफल भनेको के हो भने नालभित्र, हाम्रो नालभित्र अरूमा चाहिँ ढुङ्ग्रो हुन्छ, राइफल भनेको नालभित्र चुरा जस्तो रिङ हुन्छ, त्यसलाई राइफल भन्छ। त्यो गोलीलाई घुमाएर लाने लाने हो फोर्स बढाउनलाई, बुझ्नु कुरा। अनि राइफल भनेको जुनको अब मोडर्न हतियार सबैमा राइफलिङ हो, अब भएको हुनाले त्यसो के हुन्छ त्यसले घुम्ने चाहिँ बढी हुन्छ। तपाईँको अरू अरू त्यो 2 2 12 बारहरूमा के हुन्छ सिधा ड्वाङ त्यो गरेर यस्तो हान्छ, यो चाहिँ घुमेर जाने बारे प्वाल पार्दै जाने, जहाँ जहाँ लाग्यो नि पार्दाखेरि अब उसको प्वाल बायाँपट्टि जुन भएको छ कति ठुलो थियो थाहा छैन, उसले हानेको नहानेको अहिले पनि साइज निक्लेको छ भने अहिले पनि कुनै एक्सपर्टले
तर आफै हानेको भनेर त प्रतिवेदन त्यस्तो आयो
होइन आउनु त उसले हानेको भने त अर्कोले हानेको प्रमाण तपाईँसँग छ त? छैन नि त। अरू हानेको प्रमाण नभएपछि कसले हान्यो भने त? अनि उसको हातमा पेस्टोल थियो कि थिएन त्यो पनि आएको छैन, त्यो हानेपछि त पेस्टोल त नजिकै हुन्छ।
त मान्यो।
त्यसको बारेमा त रिपोर्टमा के छ मलाई थाहा छैन, तर जेसुकै भए पनि थर्ड पर्सनले हानेको हो भने पनि यो प्वाल यताको प्वाल इम्प्याक्ट ठुलो हुँदैन, इम्प्याक्ट कत्रो थियो त बाहिर आएन।
जुन दोस्रो पार्टको जुन तपाईँले कुरा गर्नुभयो नि, भनेपछि त्यो चाहिँ के तपाईँको अनुमानमा अथवा के बाहिरबाट त्यस्तो सुटआउट भएको हो?
अब सुन्नुहोस् ल ल के बाहिरबाट बाहिर भित्रको मान्छेले नदेखेपछि गार्डनमा आवाज आएपछि गार्डनभित्रको सबैले बाहिर बुढा मानिलाई गएको देखेको हो, ऊ आएपछि मुवामा भन्दा निराजन गएको देखेको, बुढामाई नबोलिकन गएको, निराजन कराउँदै गएको है, गएपछि त बाहिर घटना अब कसले देखेको छैन त्यहाँकोले। नदेखेपछि त्यो कसले हान्यो भनेर त्यो तिनजना भनौँ न, आमा र भाइलाई कसले हान्यो, वीरेन्द्रलाई दिपेन्द्रलाई कसले हान्यो भन्ने त त्यो उसले मात्रै देखिन्छ। त्यो बुलेटको प्रमाण र दिपेन्द्रको बन्दुकबाट होइन भने त्यो थुप्रो बन्दुक थियो, हानेको होइन भने अर्कोले हान्यो है। अब दिपेन्द्रको हकमा चाहिँ त्यो हान्नु नसक्ने होइन पेस्तोलले, मैले तपाईँ आफैले एउटा घरमा पेस्तोल बजिनुहोस्, आफै हान्नुहोस्, सँगसँगै आफै हेर्नुहोस् न। अनि नजिकबाट हानेपछि बुवाङ्गै ठुलो भएर आउँछ। कम्प्याक्ट सुरुमा गोली निस्किँदै धेरै ठुलो इम्प्याक्ट हुन्छ, जति परेको उसको इम्प्याक्ट घटेर खालि यी मात्रै रहन्छ।
अभिलेख।